नेपालबाट बाहिर बसेर पनि, प्रवासमा बसेर पनि यसरी तीज मनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ त?
हजुर, मलाई धेरै खुसी लागेको छ। म झन्डै 2004मा यहाँ पोर्चुगल आएकी थिएँ र अहिले मेरो लगभग 12 वर्ष पुगिसकेको छ र मैले 11वटा तीज पोर्चुगलमै मनाइसकेँ। मैले जुन पोर्चुगलमा आएको इन्ट्री हुँदोको वर्षबाट नै मैले यो तीज प्रोग्राम सुरु गरेको हो र मैले धेरै रमाइलो मान्दै नै आएकी छु र सबै साथीहरूलाई समाटेर मैले जानेर बुझेसम्मको रमाइलो साथीहरूलाई पनि गर्नुहोस् र अझै पनि रमाइलो भइराखोस् भनेर भन्न चाहन्छु।
अनि यसपालि पोहोर परार भन्दा पनि यसपालि हाम्रो चाडबाडमा नयाँ नौलो कुराहरू आइरहेको छ, कुनै राम्रा चिज आइरहेका छन् र कुनै नराम्रा चिज पनि आइरहेका छन्, यसमा तपाईँको विचार के छ?
यस्तो हुन्छ, अब हाम्रो अहिले खासै अब नेपालमा जुन विकृति आइराखेको छ त्यसमा त अब कतिपय साथीहरू दुखी पनि हुनुहोला, तर विकृति आएको छ भनेर जमाना अनुसारले थोरै बदलिएको पनि हुनसक्छ। तर हाम्रो खास पोर्चुगलमा चाहिँ मैले नराम्रो जस्तो केही देखेकी छैन। र अब यस्तो हुन्छ, धेरै जति धेरै जनताहरू अथवा धेरै साथीहरू जम्मा हुनुभएको छ, उहाँहरूबाट एउटा दुईवटा कमी कमजोरी त भइ नै रहेको छन्। उहाँलाई सकभर उहाँले जानेर गर्नुहुन्छ अथवा नजानेर गर्नुहुन्छ, त्यसमा हामीले पनि सल्लाह दिँदाखेरि राम्रो हुन्छ।
यसपालि के भिन्नता थियो?
यहाँ जब पोर्चुगलमा तीज कार्यक्रम मनाउन लागेको त अहिले झन्डै 12 वर्ष भयो।
हजुर,
म इन्ट्री भएको 12 वर्ष भयो भने अब त्यहाँभन्दा पहिला गर्न के गर्नुभएको थियो, अहिले मैले यहाँ सुरुवात गरेको अल्कान्तारा सान्तोसमा सुरुवात गरेको हामी सबै साथीहरूले 12 वर्ष भयो। र जे होस् राम्रो हुँदै गएको छ र पहिलाको वर्षभन्दा अझ साथीहरू अहिले धेरै जम्मा हुनुभएको थियो। र अझै पनि हामीलाई यसै जम्मा भइकन हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले हामीलाई साथ दिनुहुनेछ भनेर मैले भन्न चाहन्छु। र अथवा त्यसैमा पनि साथ नदिनेहरूले पनि अब जुन यो कार्यक्रम देखेर अगाडि बढेर साथ दिनुहुनेछ भनेर मलाई पूर्ण आशा छ।
आज सबैको सहकार्य र समझदारीमा आज एउटा कार्यक्रम भयो, तपाईँको विचारमा कस्तो भएको आजको कार्यक्रम?
मेरो विचारमा अब एउटा कस्तो हुनुहुन्छ भने अब हाम्रो एउटा कमजोरी के छ भने यहाँ धेरै संस्थाहरू हुनुहुन्छ, हामीले संस्थाहरूको नाम लिन सकिएको थिएन। किन भन्नुहुन्छ भने एउटा संस्थाको नाम लिँदा बित्तिकै एउटा व्यक्तिलाई बोलाउँदा बित्तिकै अर्को व्यक्तिको नाम नआए उहाँ दुखी हुनुहुन्छ, मलाई बोलाएन भन्ने कुरो ठाउँ ठाउँमा मैले सुनेकी थिएँ।
है,
त्यस कारणले गर्दा हामीले कुनै पनि अतिथिहरूलाई अगाडि बोलाउन सकिएन। त्यो किनभने नै बोलाउन सकिन्थ्यो तर त्यो नबोलाउने चाहिँ भनेर हामीले सुरुवातमै तीज कार्यक्रम यो गीत नै सुरु गर्ने भनेर हामीले त्यसरी भनिएको थियो र त्यही अनुसारले मिलिजुली आमा समूहको जुन बैठकले त्यो गरियो, छलफल गरिएको थियो, त्यसै अनुसार अगाडि बढियो। र बिहानैदेखि हाम्रो साथीहरू दाइभाइहरू आएर खाना पकाइदिनु भयो, उहाँहरूले हामीलाई धेरै सहयोग गरिदिनु भयो। त्यहाँमाथि पनि दिदीबहिनी आएर छमछम नाचिदिँदा हामी धेरै खुसी छौँ। र हाम्रो यो मिलिजुली आमा समूह सधैँ यसरी नै अगाडि बढोस् भन्न चाहन्छु। र एउटा थोरै दुःख के लागेको छ भने मलाई जे होस् मेरा पुराना साथीहरू छोडेर जानुभएको छ यहाँबाट, त्यसमा म थोरै दुःखी छु।
यहाँ हामीसँग अरू पनि हुनुहुन्छ। आज मिलिजुली आमा समूहले तीज विशेष कार्यक्रम गर्यो र यसमा तपाईँले भेट्नुभएका राम्रा पक्ष के के छन् त?
अब यत्रो थुप्रै वर्षपछि पनि के 2004देखि 2000 कतिबाट अहिलेसम्म जे होस् 2073 2016 सालसम्म लगातार प्रत्येक वर्ष तीज कार्यक्रम भइ नै आइरहेको छ।
400।
त्यही पनि प्रत्येक वर्ष जतिजना मान्छे थपिँदै जानुहुन्छ, जति साथीहरू थपिँदै जानुहुन्छ, त्यति मान्छेका मतहरू, मान्छेको विचारहरू भिन्नतामा परिवर्तन आइरहन्छ होइन। अब प्रत्येक वर्ष अब सबै साथीहरू अझै जम्मा भइदिनु भयो। अब पोहोर अझ थोरै जे होस् मान्छेहरू अझ यो मान्छेहरूको थोरै के दुःखको कुरो के छ भने अलिक टाइममा नआइदिने होइन। अब त्यसमा हामी पनि पर्छौँ, अरू पनि परिन्छ होइन, आफ्नो व्यवस्था कार्यताले गर्दाखेरि होइन। त्यही पनि रमाइलो छ, अझै रमाइलो दिन प्रत्येक वर्ष सोच मान्छेको विचार परिवर्तन भएर कार्यक्रम पनि एकदम रमाइलो भइरहेको छ होइन। त्यही नै हो।
अन्त्यमा हाम्रा नेपाली चेलीबेटीलाई यो तीजमा के भन्न चाहनुहुन्छ? केही शुभेच्छाका कुरा, केही सकारात्मक कुरा के भन्न चाहनुहुन्छ त?
अहिलेको सकारात्मक कुरा कस्तो भने मान्छेको प्रत्येक वर्ष थोरै विकृतिको कुरो के छ भने मान्छेले थोरै रमाइलो भन्दा पनि सुन चाँदीले गर्दाखेरि मान्छेलाई रमाइलो आउँछ भन्ने कुरा धेरै भइरहेको छ। लुगा सुन चाँदी त्यो ठुलो कुरो होइन, त्यही पनि विदेशमा घर परिवारबाट टाढा भए पनि विदेशमा भए पनि अहिलेसम्म हाम्रो संस्कृति जगेर अहिलेसम्म पनि बचाइराख्न सकेका छौँ। प्रत्येक वर्ष डिफ्रेन्ट तरिकाले गइरहेका छौँ होइन। अब घरको न्यास्रो लाग्दैन यहाँ यसो रमाइलो गरिसकेपछि, त्यही नै हो।
अहिले तपाईँ प्रवासमा भएर पनि तीज मनाउन पाइरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेको छ। आफ्नो गाउँ घर देश आँगन सबै आमा बाउ सबै छोडेर आफ्नो फेसमा आफ्नो पहिरनमा नेपाली नारीहरूले साडी लाएर हामीले तीज मनाउन पाइरहेका छौँ। एकदम खुसीका साथ गौरव छौँ हामी।
अनि यसपालि तीजको व्रत बस्दै हुनुहुन्छ कि हुँदैन?
हामी तीज निरोगी छौँ भने व्रत बसौँ, रोगी छौँ भने जे खाना हुन्छ त्यही खाऊँ। भित्रको भगवान्लाई रिस नगरौँ, बाहिर मात्र नहेरौँ भन्छु म त।
अनि अहिले पहिला र अहिले हाम्रा तीजका गीतहरूमा धेरै नयाँ नौला परिवर्तनहरू आइरहेका छन्, कति विकृतिहरू पनि आइरहेका छन्, यसमा तपाईँको के छ भनाइ?
मेरो भनाइ त हामी नेपालीहरूले आफ्नो संस्कृतिलाई छोड्नु हुँदैन। हामीले लाउनु पर्ने साडी चोलो दौरा सुरुवाल टोपी लाउनु पर्ने हो। तर यो फेसनले गर्दा केही न केही विकृति आइरहेको देखिएको छ, त्यसमा केही सुधार हुनुपर्छ।
अनि अन्तिममा तपाईँले अहिलेको यो तीजको अवसरमा केही भन्न चाहनुहुन्छ?
अहिलेका हाम्रा दिदीबहिनीहरूलाई 2073 सालको मङ्गलमय तीजको मङ्गलमय शुभकामनासहित यस्तै रमाइलो रमाइलो गर्न पाइयोस्, तीजहरू मनाउन पाइयोस्, हाम्रा चाडहरू हाम्रा पर्वहरू टाढा नबनुन्, रमाइला बनाउँदै जान पाइयोस् भन्ने यही छ मेरो शुभकामना।
धन्यवाद।
विदेशमा आएर पनि तीज मनाइराख्नु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ अहिले?
एकदम खुसी लागिरहेछ। अब विदेशमा पनि हामी चाडपर्व मनाउन पाउँदा है, अब नेपालमा भए जस्तै फिल भइरहेछ। एकदम खुसी लागिरहेछ दिदीबहिनीसँग आफ्नो कुराहरू सेयर गर्न पाउँदाखेरि।
हजुरलाई त कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लागिरहेको छ।
अनि नेपाल र यहाँ तीज मनाउने तरिकामा केही फरक पाउनुभयो कि उस्तै लागिरहेको छ तपाईँलाई?
उस्तै उस्तै छ। अब आजभोलि अब पहिला जस्तो मुखले गाएर होइन, त्यस्तो चलन चाहिँ अलिक कम भइसकेको छ। उही अब नेपालमा पनि यस्तै क्यासेट बजाएर, अब विदेशमा पनि त्यस्तै छ। अब जे होस् उस्तै उस्तै छ।
अनि आजकल तीजको गीतले विकृति ल्याएको भन्छन् नि, अब उताउलो भयो भन्छन्, यसमा तपाईँको के धारणा छ?
विकृति भन्दा नि कोही कोही मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तर विकृति भन्दा नि त्यो आफ्नो उसमा चाहिँ ठाउँमा चाहिँ ठिकै पनि हो जस्तो लाग्छ। जे होस् ठिकै छ।
अहिले प्रवासमा भएर पनि तपाईँ नेपालमा जसरी तीज मनाइरहनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। नेपालमा त मनाउन पाइएन होइन, यसरी नेपालभन्दा सात समुद्र पारी आएर पनि यसरी तीज मनाउन पाइएको छ, एकदमै खुसी लागेको छ।
अनि हामीले पहिला पहिला मनाइने गरिने तीज र अहिले अहिले मनाइने गरी तीजमा केही भिन्नताहरू आएका छन्, अनि यसमा तपाईँको के धारणा छ?
हजुर, नेपालमा कि यहाँ बाहिर पनि?
पहिला पहिला हामीले मनाइन्थ्यो, पहिला हाम्रा आमाहरूले मनाइने र अहिले हामीले मनाइनेमा केही अलिक
त्यो डिफ्रेन्ट छ, किनभने पहिला पहिला मुखले नै गाउने बजाउने गरेर मनाउने गरिन्थ्यो, अहिले चाहिँ क्यासेट बजाएरै नाच्ने गर्ने गरिन्छ होइन।
अहिले चाडबाडमा आएको विकृतिहरू आइरहेको छ, त्यसमा तपाईँको के धारणा छ, के सोच्नुहुन्छ त्यसमा?
त्यो विकृति आएको छ। विकृति कस्तो किसिमको भन्नुहुन्छ भने देखावटी रूपमा अरूले यस्तो गर्यो उस्तो गर्यो भनेर गहनाहरू, गरगहना, साडी, कपडाहरू यसरी अरूले राम्रो लाग्यो भनेर आफूले नसकी नसकी पनि त्यस्तो किन्ने लगाउने, ऋण काटेर लगाउने गर्न थालिएको छ। त्यो चाहिँ राम्रो लाग्दैन मलाई, त्यस्तो गर्नु राम्रो हुँदैन।
अनि यो हाम्रो संस्कृतिमा भएको विकृतिहरू हटाउन के कस्तो गर्नु पहल गर्नु पर्ला त हजुरको विचारमा?
पहल त के गर्ने भन्दा सबै दिदीबहिनीहरूलाई आफ्नो